नमस्ते, नमस्ते फिल्मी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। नमस्ते फिल्मी टिभीमा एउटा विशेष कुराकानीको साथमा उपस्थित भइसकेको छु म सुशील। र आज पनि हामी विशेष कुराकानी गर्दैछौँ। चितवनमा नेपालकै पहिलो अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण भइरहेको छ र हुन त विगत एक महिनादेखि लगभग लगभग रङ्गशालाको काम ठप्प रहेको छ, काम रोकिएको छ। रङ्गशालामा डोजर लागिसकेपछि त्यसपछिको घटनाक्रमले गर्दाखेरि चाहिँ त्यसको काम रोकिएको छ अहिले। र अहिले रङ्गशाला के भइरहेको छ, रङ्गशालाको काम रोकिसकेपछिको त्यहाँको पछिल्लो अवस्था के छ, डोजर लागिसकेपछि रङ्गशालाको अवस्था के छ, अहिले कसरी काम अगाडि बढिरहेछ अथवा रोकिया छ, आगामी दिनमा के हुनेछ, यो विषयमा हामीसँग कुराकानी गर्नको लागि प्रकाश कंडेल हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ नमस्ते फिल्मी टिभी।
हजुर, धन्यवाद।
के छ अहिले रङ्गशाला, अब अघि मैले भनिहालेँ लगभग एक महिना भयो काम रोकिएको अवस्था छ होइन, के छ पछिल्लो अपडेट के छ? एकदमै सबै मान्छेहरूमा यो एकदम कौतूहलता छ, के भइरहेछ त रङ्गशाला त्यो डोजर लागिसकेपछिको अवस्था भनेर सबैले जान्न इच्छुक छन्, के छ अवस्था अहिले?
जो विगतदेखि केही दिनदेखि यता रोकिएको रङ्गशालाको सन्दर्भमा पुनः काम सुचारुको विषयलाई जो अहिले चर्चाको विषय छ, मलाई लाग्छ यो विषयमा जो ध्रुव सुन्तली फाउन्डेसनको अध्यक्ष सीताराम कटेलसँग हाम्रो महानगरपालिकाको मेयर आदरणीय दिदी रेणु दिदी उहाँ सम्पर्कमा हुनुहुन्छ, यहाँका यो जिल्लाका माननीयहरू उहाँसँग सम्पर्कमा हुनुहुन्छ हैन, सबै सम्पर्कमा हुँदै गर्दा उहाँ आफ्ना केही चाहिँ यो जो फाउन्डेसनसँगका सम्बन्धित विषयहरू हैन, सहयोगका विषयहरू को कारणले गर्दाखेरि उहाँ नआउनु भएको र उहाँ चाहिँ एउटा समय चाँडोभन्दा चाँडो चाहिँ उहाँ आउन तयारी गरिराख्नु भएको छ हैन। त्यसो हुँदाखेरि उहाँ यही चाहिँ रङ्गशालाकै सन्दर्भमा केही आफ्नो छलफल अथवा आफ्नो चाहिँ केही विषयहरूलाई अघि बढाउने क्रममा उहाँ देशभित्र अथवा देश बाहिर चाहिँ एउटा प्रक्रियामा जुटिराख्नु भएको छ। छिट्टै नै उहाँ आउनुहुन्छ र काम चाहिँ पुनः चाहिँ शुभारम्भ हुन्छ।
अब धेरै आम जनतामा सामान्यतया रङ्गशाला नबन्ने हो कि रङ्गशाला बन्दैन कि भन्ने किसिमको त्यो डर पनि छ, त्यो कन्फ्युज पनि भइरहेछन्, रङ्गशाला बन्छ कि बन्दैन भनेर। के छ, रङ्गशाला बन्छ कि बन्दैन?
यो रङ्गशाला बन्छ, किन नबन्नु र हैन, रङ्गशाला बन्छ हैन। नेपाल सरकार ध्रुव सुन्तली फाउन्डेसनको बिचमा भएको एग्रिमेन्ट हैन, यो बन्छ। तर बन्दैन भनेर जसरी बाहिर अहिले अपव्याख्या हल्ला जो छ, यो हल्ला र कन्फ्युजको पछि हामी लाग्न जरुरी छैन, लाग्नु हुँदैन। म आज पनि तपाईँको यो चाहिँ फिल्मी टिभी मार्फत हैन मैले के अनुरोध गर्न चाहन्छु र के विश्वास पनि दिलाउन चाहन्छु भने हामी ठुलो चाहिँ एउटा प्रोजेक्ट अथवा ठुलो एउटा गौरवको परियोजना हैन अथवा एउटा खालको चाहिँ हामी जो समृद्धिको यात्रामा अघि बढ्दाखेरि चाहिँ केही विषयहरू उठान हुन्छन् हैन, केही विषयहरूको विषयमा छलफल बन्छ, बहस हुन्छ, त्यसले अलिकति चाहिँ एउटा वातावरण अलिकति असहज जस्तो हुन्छ। तर यो होइन कि त्यो सिङ्गो प्रोजेक्ट, सिङ्गो चाहिँ हाम्रो यात्रा अथवा सिङ्गो हाम्रो अभियान चाहिँ त्यो सामान्य घटनाक्रमले अवरुद्ध कारण चाहिँ ती रोकिन्छन् भन्ने होइन, त्यो सत्य होइन। त्यस कारण चाहिँ यो घटनाले होइन एउटा सामान्य चाहिँ विषयले रङ्गशाला रोकिन्छ भनेर अपव्याख्या गर्ने कुरो राम्रो होइन। यो रङ्गशाला बन्छ होइन, त्यो सीताराम कटेल जो ध्रुव सुन्तली फाउन्डेसनले यो रङ्गशाला बनाउँछ, त्यसमा नेपाल सरकारले सहयोग गर्छ, त्यहाँ आम जनताले हामी सबैले सहयोग गर्ने कुरा हो। त्यसो त रङ्गशाला बन्ने कुरा फेरि पनि म एकचोटि पुनः विश्वास दिलाउन चाहन्छु, रङ्गशाला बन्छ।
जस्तो चितवन बाहिरको जिल्लाहरूबाट त्यहाँको प्रतिक्रिया हेर्ने हो भने रङ्गशाला चितवनबाट सार्नुपर्छ, चितवनमा बनाउनु हुँदैन भन्ने किसिमका कुराहरू पनि आएका छन्, कमेन्टहरू पनि त्यसरी आइरहेका छन् जुन त्यो घटनाक्रमपछि। त्यसलाई चाहिँ तपाईँ कसरी बुझ्नु?
चितवनभन्दा बाहिर सारेर देशको अरू चाहिँ 77औँ जिल्ला अथवा 76 जिल्ला चितवन बाहेक अन्त गएर रङ्गशाला बन्छ भन्ने तर्क नै आफैमा एउटा त्यो चाहिँ गलत तर्क छ। किन मान्छेले हामी धरतीमा टेकेर यथार्थमा बहस र छलफल गर्नु पर्यो कि यो चाहिँ एउटा हावामा एउटा चाहिँ मतलब एउटा खालको चाहिँ हिरोइजम, एउटा खालको चाहिँ असन्तुलित ढङ्गबाट बहसलाई अघि बढाउनु हुँदैन होइन। छिमेकी त जहाँ पनि हुन्छ नि, चितवनबाट अरू जिल्लामा गए छिमेकी हुन्छन्, स्थानीय हुन्छन् होइन।
त्यहाँ पनि त आखिर भोलि आफ्नो मान्छेहरूले स्थानीय विकासको कुरा, स्थानीय सरोकारको कुरा, स्थानीय चाहिँ वातावरणको कुरा, स्थानीय जनतासँग जोडिएको कुरा, स्थानीय उत्पादनको कुरा, होइन, स्थानीय सहभागिताको कुरा, होइन, यो त सबै जहाँ पनि मान्छेले आफ्नो विषय त राख्छन्। यसको मतलब यो होइन कि चितवनको रामपुरमा बन्न लागेको रङ्गशाला त्यहाँका छिमेकीले डिस्टर्ब गरे, गाउँलेले डिस्टर्ब गरे, अब अन्त जानुपर्छ भन्ने यो तर्क, यो चाहिँ जो रङ्गशाला नचाहने केही त्यस्ता मान्छेहरू होलान् त मलाई थाहा छैन, कोही मान्छे के छन् ती मान्छेले गर्ने हल्ला हो भन्ने लाग्छ। तर मलाई लाग्छ एउटा सचेत नागरिकले, आम जनताले बुझ्ने कुरा त चाहिँ जहाँ पनि एउटा मैले ठुला ठुला परियोजना बन्दाखेरि स्थानीयहरूले त्यसमा चाहिँ उनीहरूले आफ्नो अपनत्व खोज्ने अथवा उनीहरूले आफ्नो विकाससँग चाहिँ केन्द्रीय चाहिँ गौरवको परियोजनालाई जोड्नुपर्छ भन्ने आवाज उठाउने कुरा नै हो। यो त बाटो खोल्ने कुराको विषय हो कि यो बहसलाई तपाईँले एकदम सही ढङ्गले बुझ्नु पर्यो, होइन। रङ्गशाला भत्काएको होइन नि, बाटो खोल्न खोजेको कुरा हो यो कुरालाई। त्यसमा त बाटो खोल्ने कुरा त रङ्गशालाकै पक्षमा छ, यसलाई यसरी बुझ्नुपर्छ।
अहिले जस्तो भरतपुर महानगरपालिका सँगसँगै धुर्मुस सुन्तली फाउन्डेसनसँग तपाईँको सम्पर्क के कस्तो भइरहेछ र त्यहाँबाट चाहिँ के कुरा आइरहेछ? धुर्मुस सुन्तली फाउन्डेसन, धुर्मुस नै भनौँ न, उहाँ कहिले आउनुहुन्छ, के छ अवस्था, त्यो चाहिँ के बुझ्नु भएको छ त्यो विषयमा?
मैले तपाईँको पहिलो प्रश्नमा यसको जवाफ दिइ नै सकेको छु कि यो चाहिँ महानगरपालिकाको आदरणीय मेयर रेणु दाहालले समन्वय गरिराख्नु भएको छ। यो क्षेत्रका प्रदेशका माननीयहरू, यो जिल्लाका होइन, यहाँका चाहिँ अरू थुप्रै माननीयहरू लागिराख्नु भएको छ होइन। त्यसो त उहाँ चाहिँ यही रङ्गशालाकै पक्षमा देश विदेशमा आफ्नो बहस अन्तर्क्रिया होइन अथवा यसको सहयोगको सन्दर्भमा उहाँ चाहिँ एउटा देश दौडामा हुनुहुन्छ अथवा विदेश पनि उहाँ गइराख्नु भएको छ। त्यसो हुँदा उहाँ चाहिँ आफ्नो चाहिँ कामहरूलाई व्यवस्थित ढङ्गबाट मिलाएर अब आइसके पछाडि एउटा बर्खाको पनि टाइम छ, अहिले सुरु भयो होइन, एउटा मनसुन पनि सुरु भएको छ, एउटा समयमा उहाँ चाहिँ छिटोभन्दा छिटो आउने र कामलाई चाहिँ सुचारू गर्ने भन्ने सन्दर्भमै छ। त्यो यसलाई यसरी नै बुझ्दा ठिक हुन्छ।
जस्तो महानगरपालिकाले पनि केही बजेट छुट्याएको छ 5 करोड, त्यसपछि वडाबाट 5-5 लाखको कुरा छ, त्यस्तै प्रदेशबाट 5 करोड रुपियाँ चाहिँ यसरी उठ्या छ। र तपाईँहरूले पनि केही समय अगाडि चाहिँ स्थानीयबाट हामी 8-10 करोड उठाएर रङ्गशाला निर्माणमा सहयोग गर्छौँ भन्ने त्यो एक किसिमको प्रतिबद्धता गर्नुभएको थियो, के छ त्यो चाहिँ?
यो रङ्गशाला देशको पूर्व सम्मानीय पूर्व प्रधानमन्त्रीले भनिसक्नु भएको छ, रङ्गशाला चन्दा मागेर मात्र सम्भव छैन, राज्यको सहभागिता जरुरी छ। यो पहिलो कुरा उहाँले भनिसक्नु भएको छ होइन। त्यसो हुँदाखेरि यही अन्तर्गत नै अहिले प्रदेशले, महानगरपालिकाले, चितवन जिल्लाका वडाहरूले होइन एउटा बजेट विनियोजन गरिसक्नुभयो। हिजो मात्र चाहिँ महानगरपालिकाको एउटा अधिवेशन होइन, नगर अधिवेशन भयो। त्यसो हुँदाखेरि चाहिँ प्रदेशले अहिले 5 करोड, महानगरपालिकाले 5 करोड, प्रत्येक वडाले 5 लाख रुपियाँको दरले गर्दा झन्डै 11-12 लाखको हाराहारीमा पैसा कलेक्सन भएको छ होइन। यो एउटा सुरुवात हो। यो एउटा चाहिँ हामी चाहिँ तपाईँको अभियानमा अथवा यो चाहिँ रङ्गशालाको अभियानमा हामी चाहिँ ऐक्यबद्धता छौँ भन्ने खालको एउटा सन्देश हो त्यो होइन। यो अभियान त देशैभरि 77 जिल्लामा चल्छ नि होइन, सबै क्षेत्र, सबै चाहिँ पालिका, सबै प्रदेश होइन, सबै सन्दर्भमा यी विषयहरू चर्चा होइन अगाडि बढ्छ र राज्यले यसमा चाहिँ एकदम सक्रियताका साथ सहभागी गर्ने कुरो हुन्छ र राज्यले गरेको छ भन्ने कुरा नि हामीले बुझ्न जरुरी छ। अहिले पनि राज्यले नै गरेको हो होइन। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ जनता, राज्य होइन र चाहिँ स्वयं जो निर्माणकर्ता हुनुहुन्छ हामी सबैको सहभागितामा बन्ने कुरा हो यो रङ्गशाला। त्यसो हुँदा यो यस्ता सहयोगहरू, यस्ता चाहिँ विषयहरू अघि जान्छ। जब स्थानीयको हिसाबले हामीले केही सहयोग गर्छौँ भन्ने कुरा जो हामीले गऱ्यौँ त्यो त हामी योभन्दा पहिला पनि हामीले भनेको कुरा हो र अहिले पनि हामी त्यसमा चाहिँ प्रतिबद्ध हुने कुरा हो। स्थानीय तौरबाट हामीले गर्न सक्ने अधिकतम चाहिँ हामीले चाहिँ सहयोग गर्ने होइन भन्ने कुरामा हामी चाहिँ प्रतिबद्धै छौँ र हामी गर्छौँ। फेरि निर्माणको क्रममा हामी सबै सहयोग गर्छौँ, आर्थिक, भौतिक, नैतिक सबै सहयोग गर्छौँ।
जस्तो अब प्रकाश कंडेलजी तपाईँ आइसक्नु भएपछि सँगसँगै चाहिँ अब तपाईँको समर्थनमा केही जुन चाहिँ त्यहाँका स्थानीयहरू हुनुहुन्छ भनौँ न, हुन त सबैजना केही टोल विकासले चाहिँ आन्दोलन पनि गरेका थिए त्यो बेलामा, उहाँहरू सबैजना नजुर्मुराएको भएरै रङ्गशालाको काम अघि नबढ्या हो कि भन्ने त्यो शङ्का आम जनमानसमा रहेको छ। यसलाई तपाईँ के भन्नुहुन्छ?
यो हिजोको सन्दर्भमा जति बेला हामी एउटा कानुनी प्रक्रियामा अथवा कानुनी घेरामा हामी थियौँ अथवा एउटा मतलब हामी एउटा अनुसन्धानको प्रक्रियामा जो लगिएको थियो हामीलाई, हामी त्यहाँबाट एउटा सफाइ भएर हामी अहिले बाहिर पनि आइसकेका छौँ। स्थानीय टोल विकासहरूले गरेको चाहिँ पहल त त्यहाँ तपाईँले हेर्नुभयो भने तिनवटा पहललाई हामी सूत्रबद्ध गर्नुपर्छ। एउटा उहाँहरूले के आवाज उठाउनु भएको थियो भने रङ्गशालाको पक्षमा हामी छौँ, रङ्गशाला बन्नुपर्छ, पहिलो उहाँले त्यो राख्नुभएको छ। सबै टोल त्यहाँको सबै सिङ्गो गाउँ सिङ्गो समाज होइन। र दोस्रो कुरा चाहिँ बाटो बन्नुपर्छ सँगै रङ्गशालासँगै। र तेस्रो कुरा चाहिँ जो हामीमाथि लागेको एउटा आरोप छ होइन, हामी जो यहाँका जनता गाउँले होइन केही मान्छेहरूलाई विकास विरोधी होइन थुप्रै थुप्रै खालका चाहिँ अहिले म ती शब्दहरू उच्चारण गर्न चाहन्न, अनि एउटा आरोप छ, यो आरोप चाहिँ हामी चाहिँ यो स्वीकार्न हामी तयार छैनौँ। हामी चाहिँ विकासका पक्षमा हौँ, हामी समृद्धिको पक्षमा हौँ, हामी समाजको पक्षमा छौँ होइन। यो कुरा चाहिँ हामीमाथि चाहिँ अपव्याख्या गरियो र अपमान ढङ्गबाट व्यवहार भयो मिडियाहरूमा, हाम्रो चाहिँ चरित्र हत्या भयो, यो कुरा हामी स्वीकार्दैनौँ भनेर त्यो एउटा खालको चाहिँ बहस उहाँले तिनवटा विषयमा बहस गरेको कुरा हो। त्यसो हुँदा स्थानीयहरू त हिजोदेखि नै चाहिँ तपाईँको गाग्री राखेर सम्मान गर्ने होइन, आर्थिक भौतिक नैतिक सहयोग गर्ने मान्छेहरू त रङ्गशाला त हिजो पनि उहाँ प्रतिबद्ध हुनुहुन्थ्यो, सिङ्गो गाउँ आज पनि प्रतिबद्ध हुनुहुन्छ र भोलि पनि उहाँहरूलाई हामी सबैले सहयोग गर्छौँ। त्यसो हुँदा हामी टोलले सहयोग र असहयोगको कारणले यो भयो भन्ने होइन, हामी सबै चाहिँ झन् टोलले गाउँले त सहयोग गर्ने हुन्छ, राष्ट्रले नै सहयोग गरे होइन यो अभियानमा त सिङ्गो नेपाली चाहिँ आम जनसमुदायले गरेको सहयोगको कुरा हो। त्यसो हुँदा हामी सबैको सहयोग छ, कसैको पनि असहयोग छैन। यसलाई हामीले चाहिँ त्यही ठिक ढङ्गले बुझ्न जरुरी छ।
जस्तो धुर्मुस सुन्तली फाउन्डेसनको अध्यक्ष सीताराम कटेल धुर्मुस आफैले भन्नुभएको छ रङ्गशाला बन्यो भने चितवनमा बन्छ नत्र बन्दैन भन्ने किसिमको कुरा उहाँले केही दिन अगाडि मात्र त्यो कुरा बोल्नु भएको छ। अब अघि पनि मैले थोरै जोडेँ, स्थानीयमा बन्दैन कि भन्ने त्यो त्रास पनि रहेको छ। रङ्गशाला बनेन भने के हुन्छ? चितवनमा बनेन भने के हुन्छ?
रङ्गशाला बन्छ, चितवनमै बन्छ होइन। रङ्गशाला अनिवार्य बन्छ, मैले तपाईँले भनेको रङ्गशाला अनिवार्य बन्छ होइन। रङ्गशाला बनाउने सन्दर्भमा सिङ्गो चाहिँ 3 करोड नेपाली जनताको चाहिँ त्यसमा आस्था जोडिएको छ, विश्वास जोडिएको छ, अटुट एउटा चाहिँ आफ्नो चाहिँ सपना होइन, एउटा यात्रा जोडिएको छ। त्यसो भने रङ्गशाला बन्छ, कसैले नचाहँदा पनि यो रङ्गशाला बन्छ, यो कुरा पहिलो कुरा हो। र चितवनमै बन्छ भन्ने कुरा त सब यो स्वाभाविक कुरा हो, निर्माणै चितवनमा हुन लागेको छ होइन। र बाँकी अरू जो तपाईँले भन्नुभयो बनेन भने के हुन्छ भन्ने सन्दर्भमा यो त बन्छ भन्ने कुरामा हामी विश्वास हुने कुरा हो नि होइन। बन्दैन भन्ने चाहिँ अहिले बहसै नगरौँ न, यो त बन्छ, अनिवार्य बन्छ, बनाउनु पर्छ होइन। बन्दैन भन्ने त्यो तर्कै होइन नि, यो तर्क चाहिँ हामी जान जरुरी छैन, बन्छ रङ्गशाला।
अब बर्खा लाग्न पनि सुरु भइसक्यो होइन, यो बिचमा काममा पनि केही प्रभाव होला। हुन त भदौसम्म डिपिआरको काम भदौमा शिलान्यास गर्ने भन्ने किसिमको त्यो कुरा पनि रहेको थियो। अब यो बर्खा लाग्न थालिसकेपछि काममा पनि केही बाधा पुग्ला के छ यसमा? तपाईँहरूको यो कामलाई छिटो सक्नको लागि, काम सुरु भइसकेपछि यो बर्खाको बेलामा काम प्रभावित नहोस् भन्नको लागि तपाईँहरूको कस्तो साथ समर्थन सहयोग रहनेछ?
होइन, हामी त अब त्यो डिपिआरको सन्दर्भमा ड्रोइङ गर्ने काम चाहिँ सम्बन्धित चाहिँ एउटा विज्ञहरूको काम हो त्यो होइन। हामी स्थानीयले त त्यहाँ दुईवटा प्रकारको नै हाम्रो सहयोग हुन्छ होइन, एउटा आर्थिक सहयोग हुन्छ, एउटा भौतिक सहयोग हुन्छ, अर्को नैतिक सहयोग त हाम्रो सधैँ छ होइन। उहाँहरू आउनुपर्छ, आउनुहुन्छ र हामीले चाहिँ दृढतापूर्वक सक्रियताका साथ हामी सबै प्रकारको सहयोग गर्छौँ होइन। त्यसो त अब चाहिँ यो जो पूर्ववत हाम्रो जो चाहिँ उहाँहरूले आफ्नो सेड्युलको कार्यक्रमहरू थियो शिलान्यासदेखि सबै सबै सन्दर्भमा त्यसलाई चाहिँ त्यति धेरै प्रभावित हुन्छ म देख्दिनँ। त्यही तिथिमितिमै अथवा त्यसको आसपासमै चाहिँ सबै प्रक्रियाहरू अघि बढ्छन्, रङ्गशाला बन्छ, सबै प्रक्रिया अघि बढ्छ।
अन्त्यमा रङ्गशाला निर्माणमा सहयोग गर्नको लागि सबै दर्शकहरूलाई कसरी आह्वान गर्नुहुन्छ?
म सबै नेपालीहरू र चाहिँ जो रङ्गशाला बन्नुपर्छ भन्ने विश्वभरि छरिएर रहेका आम जनसमुदायलाई म के अपिल गर्न चाहन्छु भने रङ्गशाला बनाउनुपर्छ, रङ्गशाला बन्छ होइन। रङ्गशाला बनाउन हामीले चाहिँ सहयोग हिजो जसरी हामी चाहिँ त्यसमा प्रतिबद्ध थियौँ त्यसरी नै हामी प्रतिबद्ध हुनुपर्छ। मैले भने हामी एउटा महान यात्रा गर्दै गर्दा स्थानीयहरूले आफ्नो चाहिँ मतलब स्थानीय सरोकार र विकासको बहस गर्ने कुरा र त्यो विषयमा एउटा छलफल र चाहिँ आन्दोलित हुने कुरालाई हामी त्यति धेरै जटिलता र त्यो चाहिँ अन्तिम चाहिँ यो चाहिँ फैसला हो भनेर बुझ्नु हुँदैन होइन। यो पहिला म यो अपिल गर्न चाहन्छु। र स्थानीय चाहिँ जनता, स्थानीय त्यहाँका बासिन्दाहरू जसरी हिजो एउटा मिडियामा प्रचार यति धेरै गरियो कि यी मान्छेहरूले रङ्गशाला चाहँदैनन्, विकास विरोधी हुन् भन्ने खालको भयो। त्यो पनि म चाहिँ यो कुरामा कुनै सत्यता छैन, यो होइन भनेर म चाहिँ यो भन्न चाहन्छु। जनता, स्थानीय हामी सबै चाहिँ रङ्गशालाका पक्षमा छौँ होइन। र अर्को कुरा, यो अभियानको नेतृत्व चाहिँ धुर्मुस र अनि सुन्तली अथवा चाहिँ एउटा धुर्मुस सुन्तली फाउन्डेसनले गर्यो, त्यसमा साथ समर्थन हामी सबैले गर्नुपर्छ होइन। उहाँहरूले नेतृत्वदायी भूमिका खेल्नुभएको छ र यसमा हामी सदस्य भएर हामी सबै आम जनताहरू चाहिँ यसमा चाहिँ लामबन्द हुनुपर्छ। योभन्दा अर्को मैले चाहिँ भन्नुपर्ने कुरा केही छैन। कन्फ्युजमा हामी नबसौँ, हामी कन्भिन्समा जानुपर्छ, विश्वासमा हामी बदल्नुपर्छ होइन। जो चाहिँ हामीलाई एउटा विकास विरोधी भनेर जो एउटा प्रचार गरिएको छ, यो कोही पनि मान्छे विकास विरोधी छैन आजको दिनमा, होइन, कोही पनि छैन, एउटा सचेत नागरिक कोही पनि हुँदैन होइन। यो चाहिँ यस्तो खालको व्याख्याले मान्छेमा झन् चाहिँ अर्को खालको चाहिँ नेगेटिभ चाहिँ वातावरण बनाउँछ। हामी कसै कसै पनि त्यस्ता टिका टिप्पणी, गाली गलौज, आरोप होइन, यस्तो खालको चाहिँ विषय हामी चाहिँ उठाउनु हुँदैन। त्यसले चाहिँ झन् वातावरणलाई चाहिँ अन्यलतातिर लान्छ। त्यसले हामीले वातावरणलाई त सहजतातिर लाने हो। केही पनि बिग्रेको छैन, केही पनि बिग्रेको छैन। त्यहाँ रङ्गशाला चाहिँ भत्किएको होइन। यो चाहिँ अलिकति यहाँ मैले आज अलिकति तपाईँहरूलाई यो चाहिँ यो तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु। यहाँ कस्तोसम्म मान्छेहरूले भन्ने हो भने रङ्गशाला बनिसकेको थियो होइन। मानव यहाँ यस्तो म अहिले देख्छु यो सिनहरू, घटनाक्रम अहिले म यो यसो हेर्दाखेरि रङ्गशाला पूर्ण रूपमा बनेको थियो। हामीले रङ्गशालामा लगेर पुरै बम विस्फोट गऱ्यौँ। बम विस्फोटले मात्र नजानेपछि पुरै डोजर लगाएर त्यसको चाहिँ अब जरासम्म चाहिँ होइन, त्यसको चाहिँ जगसम्मै भन्नुहोस् न, हामी पुरै खोतलेर रङ्गशाला पुरै हामी भत्कायौँ। यस्तो खालको चाहिँ व्याख्या गरियो कि यो बिचमा। तर यथार्थको चाहिँ धरतीमा टेकेर बस र त्यहाँको चाहिँ घटनाक्रमलाई हेर्नुभयो भने त जनताहरूले बाटो खोल्न खोजेको कुरा हो। बाटो खोल्दाखेरि त त्यहाँ चाहिँ औजारहरू, मान्छेहरू होइन, आफ्नो चाहिँ प्रक्रिया अघि बढाउँदाखेरि चाहिँ त्यो भएको घटना हो नि। त्यहाँ चाहिँ सामान्य हिसाबले हेर्दाखेरि म एकदम चाहिँ यसले किटानका साथ भन्छु, 24वटा 9 फुटे टिन चाहिँ भत्केको छ, बुझ्नुभयो नि। 24वटा 9 फुटे टिन भत्केको छ। त्यो टिन भत्केको बाहरलाई रङ्गशाला भत्काइयो, रङ्गशालाको बाहर भत्काए, यी विकास विरोधी हुन् होइन, यी चाहिँ रङ्गशाला चाहँदैनन् होइन भनेर यति धेरै व्याख्या गरियो कि यसले चाहिँ सिङ्गो चाहिँ हाम्रो चाहिँ राष्ट्रको समृद्धिलाई घाटा पुर्याउँछ। यस्ता बहसहरू गर्नुहुन्न। सेन्सिटिभ विषयहरूमा चाहिँ एउटा सचेत नागरिकले मैले बोल्दा, मैले अभिव्यक्ति राख्दा के हुन्छ भन्ने कुरा पनि त्यो सचेत भएर राख्नुपर्छ नि होइन। त्यसो हुँदाखेरि यो केही पनि भएको छैन होइन, सामान्य विषय हो। बाटो खोल्ने कुरा एउटा सहमति साथ अघि बढेको छ होइन। यो बिचमा रङ्गशाला बन्ने कुरो त पूर्ववत हाम्रो चाहिँ त्यो सहमति र प्रतिबद्धताकै कुरा भयो र सँगै अहिले भरतपुर महानगरपालिकाको आदरणीय मेयर रेणु दाहालसँग हामी बसेर होइन, यहाँका अरू थुप्रै जनप्रतिनिधिहरूसँग बसेर रङ्गशालासँगै बाटो पनि खुल्नेछ भन्ने सन्दर्भमा यो कुरा टुङ्गिएको छ। यसमा पनि कोही चाहिँ अर्को चाहिँ भ्रममा नपर्नको लागि म अनुरोध गर्न चाहन्छु, अघि बढौँ। अब अरू केही पनि छैन हामीसँग चाहिँ, अब बहस र चाहिँ अर्को आलोचनाले होइन, अब दृढ सङ्कल्प र प्रतिबद्धता साथ अघि बढ्ने र रङ्गशाला पूर्वनिर्धारित जो हाम्रो समय थियो त्यहाँ हामीले सक्ने, त्यसमा चाहिँ सबै जनता, राज्य, हामी सबैले सहयोग गरेर यो अभियानलाई सफल बनाउनुभन्दा अर्को हामीसँग कुनै पनि विकल्प छैन। धन्यवाद।
हस्, कुराकानीको लागि धेरै धेरै
धन्यवाद।